एकदम आफ्नो दिएको जुन 10 मिनट थियो त्यसभित्र नै आफ्नो टिप्पणी समाप्त गर्नुभयो। अब म टिप्पणीकारको रूपमा डाक्टर महेश मास्केज्यूलाई यो मञ्चमा आमन्त्रण गर्दछु। डाक्टर महेश मास्के।
यस सत्रका अध्यक्ष महोदय, उपस्थित विभिन्न क्षेत्रबाट विभिन्न पेसाबाट आउनुभएका बौद्धिक व्यक्तित्वहरू, म अघि यो फ्र्याक्सन इन्चार्ज माननीय अग्नि सापकोटाजीकै कुराबाट सुरु गर्छु। उहाँले के भन्नुभयो भने एउटा महान ऐतिहासिक कार्यभारको जुन एउटा बुद्धिजीवीहरूको काँधमा आएको छ, त्यसबारेमा चाहिँ एउटा जिम्मेवारी बोध गर्दै तपाईँहरूले चाहिँ आफ्नो मन्तव्यहरू राखिदिनु पर्यो र दोस्रो चाहिँ खुला रूपले राखिदिनु पर्यो है। त्यसैले म आज अलिकति यो मिडियामा नबोलिरहेको कुराहरू पनि यहाँ म बोल्न चाहन्छु र एकदम समय सीमाभित्र। र फेरि मिडियामा मैले कस्तो बोलेछु भने म फर्केको 3 वर्ष जति भएछ, तर यो विदेश मन्त्री वाङ यी आउँदाखेरिको जुन 3 दिन हो त्यो मैले 3 वर्ष चिनमा बोलेको भन्दा बढी बोलेछु। मैले रेडियोमा, टेलिभिजनमा, प्रिन्ट मिडियामा बोलेको उहाँ घुमेको घुमे हुनुहुन्थ्यो, भेटघाट गरेको गरे हुनुहुन्थ्यो, म बोलेको बोलै थिएँ। अनि मलाई के लाग्यो भने उहाँको भेटघाट जुन अफिसियल भेटघाट त एउटा मिटिङ मात्रै भएको सूचना आएको होइन, अरू त सबै उहाँले कर्टसी भिजिटहरू गर्नुभयो, टुरिज्म गर्नुभयो। त्यसैले अघि हाम्रो परराष्ट्र मन्त्रीले बोले जस्तो चाहिँ यदि त्यो भएको हो र उहाँले तपाईँले समयमै थाहा पाउनुहुन्छ भने भन्नुभयो, मैले पत्रिकामा पनि त्यसरी नै बोलेको छु, चिजहरू गर्भमै छन्, त्यस कारण आउँछन्, तपाईँहरूले यसमा आत्तिनु पर्दैन भन्ने किसिमले। त्यो कुरा यदि सही हो भने चाहिँ के हुन्छ भन्दाखेरि भने यी सबै कुरा मिलिसकेको छ भित्र। प्रेसिडेन्ट सी जिनपिङको आउँदाखेरि यो बिआरआई सम्बन्धित प्रोजेक्टहरू के के साइन गर्नुपर्ने भन्ने कुराहरू चाहिँ त्यो भइसकेको छ। एकदमै कम समयमा त्यो टुङ्गियो भनेर हामीले मान्नुपर्छ र यो हामीले समयक्रममा थाहा पाउँछौँ। होइन भने अघि हरि रोकाजीले भने जस्तो कि त खासै केही कुरै भएको छैन, त्यसकारण त्यहाँ केही कुरैकानी हुनुपर्ने धेरै समय त्यहाँ खर्चै गर्नु भएन। किनभने प्राय विदेश मन्त्रीले यति ठुलो समय, यति लामो समय 3 दिनको, त्यो धेरै महत्त्वपूर्ण समय हो र मलाई लाग्छ नेपालले त्यसको सदुपयोग गर्यो होला। अब म बुँदागत रूपमा चाहिँ तिनैजना पेपर प्रस्तोताहरूले भनेको कुरालाई समेट्न त गाह्रो छ, तर त्यो सन्दर्भमा ती कुराहरू आउँछन्। त्यो भन्नुभन्दा अगाडि म फेरि अरू के भन्न चाहन्छु भने एक त म यो बुद्धिजीवी सङ्गठनको अध्यक्षज्यूको जुन भाषणले मलाई पनि स्वयं एउटा एनर्जाइज गर्यो। हामीले आफ्ना युवाका उमेरका धेरै वर्षहरू बौद्धिक क्रियाकलाप यस्तै सङ्गठनहरूमा बितायौँ, अब त अलि कपालहरू पनि फुले र धेरै यस्तो जोसहरू चाहिँ अलिक कम हुँदै गएको थियो, अलि नयाँ जोस सुन्नु अब त केही गर्छ कि बुद्धिस्ट अब सत्ता नै भएको ठाउँमा बौद्धिकहरू त्यसरी लाग्यो भने वास्तवमा अहिले जुन भेगबहादुरजीले पनि भन्नुभयो एउटा प्रक्रियाको थालनी भएको छ, उहाँ एउटा विद्यार्थी जस्तो भएर आउने भएको छ, त्यो चिजमा यसले अन्तर्क्रियाहरूमा गर्छ कि। त्यसैले उहाँलाई धन्यवाद दिँदै म केही आफूलाई लागेको मेरा पनि संस्मरणहरू म सुनाउन चाहन्छु दुई तिनवटा। पहिलो कुरा त के भने यो जति बेला हामीहरू अब प्रधानमन्त्री केपी ओलीज्यूको चीन भ्रमण हुनुभन्दा अगाडिको स्थिति नाकाबन्दीको बेलामा चीन चाहिँ त्यस्तो खालको भ्रमणको लागि तयार छ भन्ने हामीले सन्देश दिँदा दिँदै पनि नेपालको तर्फबाट चाहिँ त्यस्तो किसिमको रेस्पोन्स आइरहेको थिएन। यहाँ चाहिँ के भने हामीले उताबाट जोड गर्दाखेरि पनि, किनभने यहाँ चाहिँ भारतबाटै केही हुन्छ कि भनेर धेरै त्यति बेला कमल थापाजी परराष्ट्र मन्त्री भएर आउनुभयो, उहाँ प्रधानमन्त्री भर्खर भर्खर, अनि धेरै भारततर्फ प्रयत्नहरू भइरहेको थियो, भारतले त्यसको सुनवाई नहुने जस्तो स्थिति भयो। दसैँको बेला भयो, म त्यति बेला दसैँको छुट्टीमा आएँ। अनि त्यो छुट्टीमा आउँदाखेरि के हो भने उहाँ प्रचण्डजी, नारायणकाजी श्रेष्ठ र म तिनजना भएर त्यति बेला पनि प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँको निवासमा गएर भेटेर यस्तो यस्तो खालको कुरा छ, चीनको भ्रमण गरिदिनु पर्यो भन्ने खालको कुरो म सम्झिन्छु। र त्यति बेला मैले अनेस्टली भन्नुपर्छ, त्यति बेला हामीले कुरा गर्दाखेरि चाहिँ उहाँ जाने मनस्थितिमा पुगिसक्नु भएको थियो, किनभने भारततिरहरूबाट चाहिँ कुनै त्यस्तो ग्रिन सिग्नल नआएको स्थिति देखिन्छ। अनि त्यसपछिका त्यो बेलापछि अनि एमओयु बन्ने पेट्रोलियमको खरिदहरूको हामी एउटा टिम गयो, फर्केर आयौँ, ती सब कुरा भयो। त्यसपछि उहाँको भिजिटहरूको कुराहरूको पनि भयो र त्यो भिजिटमा जुन 10 बुँदे सहमति र 15 बुँदे चाहिँ जोइन्ट स्टेटमेन्ट छ, त्यसमा नै बिआरआई फ्रेमवर्क अन्तर्गत यो गर्ने भनेर त्यहाँ शब्द परेको छ होइन। एमओयु नगरी पनि एमओयु प्रचण्डजीको पालामा भयो, तर के भने त्यो चाहिँ त्यहाँ पनि त्यो शब्द परेको छ यसको फ्रेमवर्कमा। र के छ भन्दाखेरि भने मैले किन यो उल्लेख कोट्याउन खोजेको भने त्यति बेला धेरै जोडबल गरेर पेट्रोलियमको कुरा चाहिँ यहाँहरूलाई थाहा छ, त्यो एउटा राष्ट्रिय महत्त्वको विषय भएको थियो। धेरै त्यसको लागि गरेर त्यो जोइन्ट स्टेटमेन्टमा के परेको छ भने यी सबै कुरा मिलाएर त्यसको खरिद प्रक्रियामा जाने भन्ने किसिमको त्यहाँ शब्द छ। त्यसको ट्याक्सको, त्यसको त्यो यातायात सुविधा, त्यसको त्यो। तर त्यसपछि जब हामीहरू फर्केर आइसकेपछि जति समयसम्म प्रधानमन्त्री केपी ओलीको उहाँ रह्यो गभर्मेन्टमा, त्यसमा खासै कुरा अगाडि बढेको लागेन मलाई। त्यसो त्यो जति बेला त्यो तातो हुन्छ त्यति बेला नै हिर्काउनु पऱ्यो होइन, फलाम त्यो चिजहरू त्यहाँ भएन। त्यसपछि यो प्रोटोकलमा को हस्ताक्षर गर्ने कुरा 2 वर्षपछि गएर हुने स्थितिहरू बन्यो। त्यसकारण यहाँ जुन अघि सुजाताजीहरूले पनि कुरा उठाउनु, किन चाहिँ यस्तो हुन्छ त, एउटा चाहिँ गर्छौँ त्यसपछि त्यसमा चाहिँ अगाडि बढिरहेको जस्तो देखिन्न, के त्यस्तो चिज हो जसले गर्दाखेरि चाहिँ हाम्रो कुरो समयमा अगाडि बढ्दैन र त्यो कुरा हामीले थाहा नपाउन्जेल यहाँ बसेर हामीले तपाईँहरूलाई कुनै भ्यू दिएर यसबाट कुनै हल निस्किन्छ जस्तो लाग्दैन होइन। अग्निजीहरूलाई मैले प्रष्ट भन्नुपर्ने कुराहरू के हो भन्दा अघि हरिजीले पनि थोरै सङ्केत गर्नुभयो, एउटा समिति बन्नु पर्यो बिआरआई सम्बन्धी, त्यसमा चाहिँ नेसनल प्लानिङ कमिसनको सबै मन्त्रालयहरू जो जो सम्बन्धित छन् विज्ञहरूको एउटा बडी बन्नु पर्यो। अनि त्यसले चाहिँ यी सबै प्रोजेक्टहरूको बारेमा यसका चाहिँ वातावरणीय प्रभाव, यसको हाम्रो इन्कम, यसका ऋण, यी सबै कुराहरूको बारेमा त्यस्तो किन बन्दैन? तपाईँहरूको एकदम गुपचुप त्यो ब्युरोक्रेट्सहरूले बनाएको पेपर एउटा मन्त्रीले लगेर पेस गर्ने, अनि त्यसपछि हामी जस्ता बाहिरको मान्छे केही नथाहा भएको मान्छे बोलेको बोलेको गरिरहेको हुन्छ। यस्तो खालको स्थितिबाट चाहिँ पब्लिक ओपिनियनहरू बनिरहेछ। Very sad. यो यत्रो ठुलो अपर्च्युनिटिजहरू जुन आएको छ त्यसलाई चाहिँ हामीले यस्तै किसिमको गफहरू गरेर बिताउने हो भने, अनि चाइनिजहरू कस्तो छन् उनीहरू हेरिरहेछन् कति अडिन्छन् होइन। र मलाई त्यही भनेको थियो त्यति बेला, त यो पेट्रोलको कुरामा अड्छ नेपाल, अड्छ भने हामी पनि तयार छौँ भन्ने कुरा थियो। तर त्यो पछि कस्तो सजिलो हो भन्दाखेरि भने त्यति बेला नाकाबन्दीको बेलामा त अब गरौँ भन्ने थियो, तर त्यसपछि धेरै चिडाउनु हुँदैन कि भन्ने धेरै जान थाल्यो हाम्रो दक्षिणपट्टिकोलाई। तर हाम्रो फेरि नेपालमा कस्तो एउटा मनको बाघ देख्छु भने त्यही दक्षिणपट्टिकोले चाहिँ सबभन्दा बढी बेनिफिसियरी छ। हेर्नुहोस्, यो बिआरआईको उसले विरोध गर्छ, बिआरआईको बिआरआईमा छैन, तर एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको सबभन्दा ठुलो लोनको बेनिफिसियरी चाहिँ भारत नै छ। उसले लिन्छ लोन, मजाले चलाइरहेको छ, ऊ डेप्ट ट्र्यापमा परेको छैन, उसले आफ्नो गरेको छ नि त, यति प्रोजेक्टमा यहाँ लिनुहुन्छ, यसको सबै उसको क्यालकुलेसनहरू छ। हामी चाहिँ डेप्ट ट्र्यापको कुरा गरेको गरे गरेर इकोनोमिक टाइम्स भन्ने पत्रिकाले चाहिँ 1.5%मा दिइरहेछ भन्ने लेखाएको छ इन्डियालाई एआइबीको लोन। त्यो धेरै हो कि थोरै हो? इकोनोमिस्टहरूले भन्नु पऱ्यो यहाँबाट है, लिने कि नलिने? अनि यहाँ कतिमा नेगोसिएट भएको छ भने कसलाई थाहा छ? यहाँ चिनले कति माग गरिरहेछ भन्ने कुराहरू हामीलाई थाहै पाउँदैन होइन अहिले नेपालसँगकोमा। अनि पो हामी भन्न सक्छौँ कि ए बाबा यो ठिक छ कि छैन, यति बढ्ता भयो कि कम भयो कि। अनि यस्तो किसिमको कुराबाट एउटा नेसनले अर्को नेसनसँगको अपर्च्युनिटी जुन आइरहेछ त्यसलाई चाहिँ सदुपयोग गर्नु यस्तै माथि माथिको उडन्ते कुराहरू गरेर हामीले समय बिताउने। किनभने अब उहाँले पनि अब रोगाले ऋणको कुरा उठाउनु उहाँकै पेपरमा फेरि उहाँले लास्टमा एउटा पेजमा के लेख्नु भएको छ भने यी सबै ऋणका कुराहरू गरे पनि जोन हपकिन्सको चाहिँ एउटा रिसर्चरले करिब 3000 जति प्रोजेक्ट होइन गरेको मध्ये एउटा मात्रै प्रोजेक्टमा चाहिँ अरू सबै त्यस्तो हावा रहेछन्, एउटामा चाहिँ ऋण पासमा परेको हो कि भन्ने चाहिँ सम्भावना देखिन्छ, त्यो भनेको श्रीलङ्का हो भनेर भन्नुभएको छ।
होइन, हम्बानटोटाको, त्यसको कहानी म भनिदिन्छु। त्यो महेन्द्र राजापाक्षले त्यति बेला चाहिँ गएर उहाँले ऋण लिएर आउनुभयो। त्यो ऋणको एउटा ठुलो सेक्सन चाहिँ उहाँले आफ्नो चुनावमा खर्च गर्नुभयो, हेर्नुहोस् है। अनि त्यो अर्को सरकार आज उसले तिर्न नसक्ने अवस्थाहरूमा के गर्ने त भन्ने किसिमले त्यसको बाटो मिलाउनलाई उनीहरूले यो गर्ने। र अहिले श्रीलङ्कनहरूलाई पनि सोध्ने, यसको क्रिटिसिजम अरूले धेरै कुरा उठाउँछन्, श्रीलङ्कन गभर्मेन्टले के छ भन्ने कुरा यहाँहरूले खोजेर ल्याइदिनु पऱ्यो क्या। त्यो गभर्मेन्ट चाहिँ सब के भनिरहेको छ, किनभने त्यसको रिटर्नमा उसले के के फाइदा भइरहेछ, उसले लङ टर्ममा उसको के रिटर्न हुन्छ, यी सबै उनीहरूले एनालिसिस गरेका छन्। त्यसले मलाई यो अब 3 मिनट मात्रै बाँकी भयो, छिट आइसक्यो। मैले त्यो बुदागत रूपमा भनिदिनु पर्ने कुरातर्फ म मात्रै जान्छु। त्यसैले यो कनेक्टिभिटीको मा मात्रै धेरै जोड भयो 9वटा प्रोजेक्टमा पनि। त्यो कनेक्टिभिटी भन्ने कुरा कस्तो हो भने नेपाल इन क्राइसिस भन्ने किताब यहाँहरूले हेर्नु भएको छ होइन, त्यति बेलाको डेभिड सेजनहरूको क्यामरुन। त्यो कनेक्टिभिटीले त्यो गरिब मान्छेहरू गरिब बनाउने पनि हुनसक्दो रहेछ, हुने खानेले मात्रै फाइदा लिनु पनि हुनसक्छ। हाम्रो यत्रो ठुलो कनेक्टिभिटीले नेपालको चाहिँ पुवर पिपुलहरूको चाहिँ राइज गर्छ गर्दैन इकोनोमिक्सले पनि त हामीले सोच्नु पऱ्यो एक। त्यसकारण हाम्रो जुन सोसलिस्ट ओरिएन्टेड इकोनोमी भन्ने चाहिँ हामीले अहिलेदेखि चाइनिजहरूसँग कनेक्टिभिटी त हामी गर्छौँ, तर त्यसमा चाहिँ हाम्रो जनताको चाहिँ आर्थिक पुवर पिपुलहरूको गर्ने सोसलिस्ट ओरिएन्टेड हाम्रो यो हो, हामी गर्छौँ भनेर उसले बुझ्छन् त्यो कुरा। दोस्रो कुरा भनेको हाम्रो इको फ्रेन्डली, इन्भाइरोमेन्टल फ्रेन्डली हाम्रो इकोनोमिक स्ट्राटेजी छ कि छैन। हामी यो सबै कुराबाट चाहिँ देशलाई सासै फेर्न नसक्ने बनाउनेतर्फको हाम्रो होइन प्रोजेक्ट्सहरूतिर सोध्छौँ कि विकासको नाममा। अहिलेदेखि नै नेपालको चाहिँ त्यस्तो भ्याल्यु, अहिले युरेनियमको कुराहरू आएर होइन त्यस्तो खालको कुराहरूमा नेपाल जान सक्ने स्थितिहरूको धेरै हामीले त्यसको विरोध गरिरहेको छौँ, त्यसको सुनवाई हुने देखिन्न। तर यस्तै खालको चाहिँ हामीसँग कस्तो खालको चाहिँ इकोनोमिक स्ट्राटेजी भन्ने कुराहरू चाहिँ सोच्नु जरुरी छ होइन। दुईवटा मूल रूपमा त्यो भयो भने यो इकोनोमिक कनेक्टिभिटीहरूको हामी धेरै नै फाइदाहरू उठाउन सक्छौँ। अनि अर्को कुरा भने त्यसमा यो अब केही नभए पनि टुरिज्महरू आउने र वास्तवमा हामीलाई टिबेट अटोनोमस रिजन र नेपालको यदि प्याकेज हुने हो भने धेरै ठुलो टुरिज्मको सम्भावना छ, यसलाई हामीले उत्पादन गर्छौँ। तर चाइनिजहरूसँगको हाम्रो खालि कनेक्टिभिटीको मात्रै कुरा होइन क्या। त्यो प्रधानमन्त्री केपी ओली 2016मा जाँदाखेरि केही सहमति र जोइन्ट स्टेटमेन्ट हेऱ्यो भने त एउटा कम्प्रिहेन्सिभ प्याकेज छ। त्यो कम्प्रिहेन्सिभ प्याकेज भनेको के हो भन्दाखेरि भने त्यसले क्रस बोर्डर इकोनोमिक जोनको अघि परराष्ट्र मन्त्रीले अलिकति छुनुभयो, तर त्यसमा स्ट्रङली त्यो कुरा भनेको तपाईँ यस्तो दुईतिर बोर्डरको दुईतिर इकोनोमिक जोनहरूबाट यस्तो चिजहरू उत्पादन गरौँ जसले नेपालको व्यापार घाटा कम गरोस्। पहिलो हामीले के इम्पोर्ट गरिरहेछौँ चाइनाबाट, त्यो चाहिँ नेपालमै गर्ने खालको किन नगर्ने भने त्यो बेलादेखिको छलफल हो क्या। त्यो त सबै किसिमले राम्रो हो, हाम्रो मार्केटको निडलाई एड्रेस गर्छ, बढ्ता भएको हामी चिनमा गर्छौँ अथवा चाहिँ साउथ एसियन कन्ट्रीलाई सेल गर्छौँ। अनि त्यसमा खै त हामीले स्टेप चालेको? जब यदि वास्तवमा हामी हाम्रो इकोनोमीलाई दह्रो बनाउन चाहन्छौँ भने त्यसमा कनेक्टिभिटीको मात्रै कुरो थिएन, कनेक्टिभिटीसँग हाम्रो प्रोडक्सनको कुरा पनि थियो, अनि त्योसँग चाहिँ के भने टुरिस्टहरू ल्याएर गर्ने कुराहरू पनि थिए। यी चिजहरूलाई चाहिँ त्यो समग्रतामै हेरिनुपर्छ जस्तो लाग्छ। र लास्ट कुरा म के भन्छु भने अब एक मिनट छैन, सिद्धिएछ मेरो। अब म लास्ट चाहिँ के भन्छु भने उहाँ हामीले चाहिँ यो नेपाल चाइना इन्डिया इकोनोमिक करिडोरको स्ट्रङली उठाउँदै आएको, बिआरआईको 6वटा करिडोर छन्, उहाँले म्यापमा देखाउनु भयो, हामीले सातौँ करिडोरको कुरा उठाएको। उहाँले त्यो 6वटा करिडोरमध्ये एउटा करिडोरलाई छुने हो कि भन्ने कुरा त्यसरी मात्रै कुरा उठाएको होइन है। हामीले उठाएको भनेको सातौँ करिडोर हो। त्यो सातौँ करिडोरले गएर यदि त्यो चाहिँ कुनमिङबाट आउने होइन बिएमसिआईवाला करिडोर, बङ्गलादेश चाइना म्यानमार इन्डियावाला करिडोरलाई छुयो भने एउटा सर्कल चाहिँ सानो अर्को सबसेट अफ त्यो चाहिँ सिल्क रोडको बन्छ, अहिलेको के भन्छ बिआरआईको सबसेट बन्छ गोलो। तर हामीले ल्याउने भने चाहिँ Nepal China India economic corridor नै हो, जस्तो सिपेक भने जस्तो हामीले सिनेक भनेको CINEC China India Nepal economic corridor।
र त्यसलाई चाहिँ विदेश मन्त्री वाङ यीले नै धेरै सपोर्ट गरेर अगाडि बढेर सुषमा स्वराज विदेश मन्त्री हुँदाखेरि यहीँ यहाँ हाम्रो चाहिँ के भने भूकम्पको बेलामा आउँदाखेरि पनि उतिजना तपाईँले त्यति बेलाको न्युजहरू हेर्नुभयो भने त्यसको बारेमा कुरा भयो भन्ने छ। त्यसपछि के भयो भन्दाखेरि भने वुहानमा चाहिँ फर्स्ट मिटिङ जो हिस्टोरिकल मिटिङ मैले ल्याएँ, मैले यो एकदम इम्पोर्टेन्ट छ र मैले अनुमति लिएर बोलेको। त्यसपछि डोकलामको जुन कन्फ्लिक्टहरू भइसकेपछि एउटा नयाँ परिस्थिति उत्पन्न भयो। उनीहरू धेरै किसिमले चाहिँ त्यसलाई फेरि चिन र इन्डियाको वार्ता हुने स्थितिहरू भएपछि वुहानमा मिटिङ भयो, टी डिप्लोमेसी मोदी र सीको बिचमा। र त्यसमा चाहिँ विभिन्न अरू कुराकानीहरू हुँदै यो पनि नेपाल चाइना र इन्डियाको करिडोरको बारेमा पनि सकारात्मक एउटा चाहिँ यो बिएमसिआरको बारेमा पनि एउटा यसमा पनि भन्ने खालको कुराहरू चाहिँ चाइनिज न्युज पेपरहरूले चाहिँ त्यति बेला बाहिर ल्याए। त्यो भएको हुनाले हामीले भनेको कुरा, अनि तपाईँहरूले यहाँहरू मैले पनि अर्को रिक्वेस्ट के गर्छु, जुन म्यापहरू देखाउनुहुन्छ नि यहाँहरूले प्रस्तुत गर्दाखेरि त्यो नेपाल बिल्कुलै कहीँ नछुएको म्याप देखाउनुहुन्छ तपाईँहरूले नि। मतलब हामीले त कमसेकम आर्ग्यु गर्नु पऱ्यो पुरानो सिल्क रोडहरूको 3वटा सिल्क रोड चाहिँ नेपालबाट गइरहेछ भन्ने खालको कुराहरू अहिलेको स्कलरहरूले ल्याएको छ। कम्तीमा लासाबाट आएको हाम्रो रोडहरू जुन जोडिन्छन् त्यो खालको म्याप हामी नेपाली स्कलरहरूले प्रड्युस गर्दा चाहिँ त्यो गरौँ कि हामीलाई एन्सियन्ट रूपमा पनि हाम्रो केही दाबी भन्ने खालको कुराहरू रहन्छ। त्यस कारण मैले टुङ्ग्याएँ के भन्दाखेरि भने यो करिडोरको कुराहरूलाई जुन चाहिँ भविष्यमा अघि उहाँले भन्नुभयो महेन्द्र लामाहरू जस्तो मान्छे, महेन्द्र लामा चाहिँ गएर उहाँ सिचुवानमा छेङदुकोमा युनिभर्सिटीमा उनी पढाउन गए र सबै कुराहरूले के इङ्गित गर्दैछ भने यो मैले धेरै अगाडि मेरो इन्टरभ्यूहरूमा बोलेको छु, चाइना र इन्डिया कुनै बेलामा बिआरआईमा उनीहरू सहमतिमा आउन सक्छ, मलाई पनि त्यस्तो लाग्छ। सबै कुरा त्यो देखाइरहेछ होइन। र त्यो किसिमको सम्भावनालाई पनि ध्यानमा राखेर नेपालले आफ्नो योजनाहरू बनाउनु